Scientific centre. Finally म चाहिँ साइन्टिफिक सेन्टरमा आइपुगेको छु। यहाँ के के छ त्यो म तपाईँहरूलाई घुमाउँछु होइन। भित्र जान पाइन्छ कि पाइँदैन। बाहिरको सिन चाहिँ यस्तो रहेको छ। म पनि यहाँ पहिलोचोटि आउँदैछु। सायद यहाँबाट होला जाने, यहाँ चाहिँ क्लोज छ के छ। म अहिले साइन्टिफिक सेन्टरमा आइपुगेको छु। यहाँभित्र चाहिँ यत्तिकै घुम्न पाइन्छ अरे होइन, तर पछि चाहिँ भित्रपट्टि चाहिँ गएपछि चाहिँ पैसा लाग्ने होला। अहिले चाहिँ बाहिर गएर चाहिँ यत्तिकै घुम्न पाइन्छ। टिकट के कस्तो छ, टिकटको लागि बुझ्न पऱ्यो। अहिले चाहिँ 50% डिस्काउन्ट चलिरहेको रहेछ, रमदानसम्मलाई होला। वाह। यहाँ चाहिँ बबाल ठुलो माछा छ होइन। अँधेरो भइसक्यो होइन। यो साइन्टिफिक सेन्टर अब 9 बजे 8 बजे मात्रै खुल्ने छ रमदानको टाइममा। म अब यहाँ आइसकेपछि एकैछिन घुमेर लाग्छु है त। एकैछिन बाहिर घुमौँ। चाहिँ बाहिरको पार्किङ यस्तो राम्रो रहेको छ। यो चाहिँ के रहेछ, यो चाहिँ हेर्नु पऱ्यो है त्यहाँबाट। यो चाहिँ हिरा जस्तो छ नि त भित्रपट्टि त। अँधेरो भइसकेको छ। लगभग अहिले चाहिँ 6:30 भइसक्यो। हावा चिसो चिसो चलिरहेको छ। अन्धकार छ, केही पनि देखिँदैन होला होइन भिडियोमा। तर अहिले म भित्र गएपछि सबै कुरा देखाउँछु के कस्तो छ। अनि म चाहिँ यसो बाहिर वाकिङ मात्रै गर्दैछु। टिकट चाहिँ लिइसकेको छैन डिस्कभरी प्लेसको लागि। 2.5 चाहिँ डिस्काउन्ट गरेर। यताबाट चाहिँ के के छ डिस्कभरीमा? हुन्छ, हुन्छ। इन्ट्री छ यहाँबाट। यहाँभित्र यस्तो रहेको छ होइन। लिफ्टबाट एलिभेटर पनि छ यहाँ। एलिभेटरबाटै जानु होला पहिला। ओहो हे, यस्तो छ होइन, ठ्याक्कै नेपालको याद आउने जस्तो रहेछ नि त। नेपालको गुफा जस्तो। यहाँ यस्तो छ होइन। यहाँबाट के रहेछ, फायर एक्जिट, यतापट्टि जानु मनाइ छ होला। यस्तो रहेछ ठ्याक्कै नेपालतिर याद आउने जस्तो रहेछ यो। पुरै ढुङ्गाले बनेको होला यो होइन। यहाँ चाहिँ के छ त यहाँभित्र? यहाँभित्र चाहिँ यो छ होइन, केही पनि देखिँदैन यहाँ। बिरालो रहेछ।
Sand cat. Yes.
माथि यस्तो रहेछ बिरालो, माथि पनि छ। यतापट्टि पनि छ। लिजार्ड पनि रहेछ यहाँ, लिजार्ड, त्यो माउस, मुसा होला होइन।
यहाँभित्र छ के के छ त यहाँभित्र? खै त्यहाँ त केही पनि छैन त अनि। यतापट्टि चाहिँ एलाउड छैन होला। यहाँ चाहिँ अब के छ यस्तो यस्तो रहेछ, यहाँ चाहिँ यस्तो छ। स्नेक रहेछ यहाँ चाहिँ, सर्प रहेछ।
Oh my God!
होइन। यहाँ चाहिँ के छ त? यहाँ चाहिँ स्नेक रहेछ होइन, सर्प रहेछ यहाँ चाहिँ। यो सब मरेको सर्प होला यो हो। कुनै कुनै चाहिँ जिउँदोहरू पनि रहेछ, सर्प चाहिँ जिउँदो छैन। यहाँ चाहिँ के छ अब? त्यहाँ बसिरहेको छ, केही पनि देखिएको छैन। त्यहाँ छ के छ, के बसिरहेको छ होइन। यहाँ चाहिँ यो होला के रहेछ यो? यहाँ चाहिँ यो चमेरो, यहाँ चाहिँ चमेराहरू होला। कहाँ छ त चमेरा खै? यहाँ चाहिँ देखिएको छैन होइन चमेराहरू।
هني مرة وكلت خفافيش.
यहाँ चाहिँ उल रहेछ उल। जिउँदै रहेछ यहाँ त होइन। तिनवटा रहेछ, तिनवटा। यता हेरेको होला। यो चाहिँ लाटेकोस्रो भन्छ होइन। कत्रो कत्रो हुँदो रहेछ हौ लाटेकोस्रो। लाटेकोस्रो पनि नजिकबाट देख्न पाएँ पहिलोचोटि। ल हेरौँ। यहाँ चाहिँ यो छ। है, यहाँ रहेछ, नजिकै बसेछ है। यो सिसाले गर्दा टल्केर केही पनि त्यति नदेखेको रहेछ होइन, तर यहीँ नजिकै छ, यहीँ छ है। जिउँदै रहेछ यो पनि। के खाएर बाँच्छ हौ यिनीहरू? देख्नुभएको छ, यहीँ छ। यो सिसाले टल्केर केही देखेको छैन होइन। यतापट्टि चाहिँ यो छ। कहाँ छ त? यहाँ रहेछ। भित्र लगेर बस। भित्रपट्टि चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ के छ खै? यहाँ चाहिँ सर्प रहेछ। Frog. Where is frog? Frog कहाँ छ? फ्रग त्यहाँ रहेछ। फ्रग भ्यागुतो त त्यहाँ रहेछ। यो चाहिँ भ्यागुतो रहेछ। यहाँ चाहिँ अब यो कछुवा रहेछ त्यहाँ होइन। यहाँ चाहिँ कछुवा छ, यहाँ देख्न सकिन्छ। अब म यहाँबाट पनि भित्र जान्छु होइन। यहाँबाट भित्र चाहिँ के के छ हेरौँ। यहाँ पनि दामी राम्रो रहेछ।
यो चाहिँ साइन्टिफिक सेन्टर है, सालमियामा छ यो। हेर्नको लागि चाहिँ आउनु होला। यो भिडियोको कसले हेर्दै हुनुहुन्छ प्लिज भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ ठुलो अजिङ्गर छ, अजिङ्गर हो सेट।
Oh my God!
यहाँ चाहिँ अजिङ्गर छ, अजिङ्गर चाहिँ बब्बाल ठुलो रहेछ हो, जिउँदै रहेछ यार, हो सेट। जिउँदै छ यो अजिङ्गरलाई हेरौँ, चलिराखेको छ, ल हेरौँ। मरेको रहेछ यार, जिउँदो रहेछ नि त यो त। के खाएर बाँच्छ हौ यो कत्रो अजिङ्गर।
هاي ايش كبرها؟ شنو هذه؟ هذه من العصر.
खतरा बबाल ठुलो रहेछ हौ जिउँदै। यहाँ चाहिँ फिसहरू, माछाहरू। यहाँको भित्रको भ्यू चाहिँ यस्तो छ। यहाँ पनि चाहिँ माछाहरू पनि राम्रो छ होइन, माछाहरू पनि। फेरि यता पनि यहाँ कुखुराहरू पनि, कुखुराहरू कति धेरै छ हेर्नु देखिएन होइन कुखुराहरू पनि। यो चाहिँ यहाँ प्लान्टहरू होला, के के छ यहाँ। यो चाहिँ बब्बाल ठुलो माछा रहेछ। अब यहाँभित्र हेरौँ। यहाँ चाहिँ यस्तो छ। यो पनि जिउँदै छ है, यो पनि जिउँदै छ, गरेर राखेको छ। यस्तो कप्चरोमा के अड्किएको होला के गरेको होला यो। मुख मात्रै चलेको छ है यसको, मुख मात्रै चलेको छ। अब यहाँ एकदम दामी ठाउँ रहेछ घुम्नको लागि। के हो यो? थरी थरीको माछाहरू देख्न पाइयो यहाँ आएर। ल हेरौँ। अब यतापट्टि जाउँ, यहाँ पनि माछाहरू छ। यो चाहिँ दिवाल भनेर देख्न सक्नुहुन्छ, यो चाहिँ पर्खाल छ। यस्तो रुमभित्र पर्खाल दिवालमा चाहिँ यसरी माछाहरू यस्तै छ, म्युजियम जस्तै, म्युजियम नै होला, तर यो साइन्टिफिक सेन्टर भनेको छ होइन, म्युजियम लेखेको त छैन, साइन्टिफिक सेन्टर भनेर लेखेको छ। हेर यहाँ थरी थरीका माछाहरू। यो चाहिँ पेङ्गुइन टाइपको रहेछ। यहाँभित्र जति पनि छ माछाहरू, यो यस बोर्डमा चाहिँ के के छ होइन, यति नै छ यहाँभित्र रहेको चाहिँ। सबै जिउँदै रहेछ होइन, जिउँदै हेर्न पाइन्छ। अब यहाँबाट चाहिँ एक्जिट हुने होला, तल चाहिँ झर्ने होला यसरी। त्यही एकैछिन अझै घुमौँ। यो हेरौँ कछुवा। अब यताबाट चाहिँ जाने होला होइन सिँढीबाट, म चाहिँ तल झरेँ। माथि घुमेर चाहिँ अब लगभग भ्याइयो होइन। ए तल पनि रहेछ नि त, अनि यहाँ पनि रहेछ माछाहरू लगाएर। यहाँ पनि ठुल्ठुलो माछाहरू रहेछ। हो सेट। दामी। ल हेरौँ। के के माछाको नामहरू त जानिँदैन होइन भन्नलाई, के के छ माछाहरू यहीँ माथि माथि कुदेछ यो। ल हेर, यो चाहिँ नजिकैबाट खिच्नु पऱ्यो होला। यो माछा चाहिँ देखिएको थिएन, जिउँदोमा यस्तो हुँदो रहेछ यो। त्यहाँबाट सास फेर्दो रहेछ त्यसले, त्यस्तरी हेर्नु त्यो पुवाल छ नि, त्यो पुवालबाट चाहिँ फिट पेट पेट फिट भन्ने सास फेरेको के गरेको त्यसले त्यसरी फेरेछ। बच्चाहरू पनि त्यस्तै रहेछ। भित्र चाहिँ एकदम गहिरो छ होला नि। यो सिसाले चाहिँ एकदम जुम देखाउँदो रहेछ कि होइन, यो पारलो जस्तो सिसा हुँदो रहेछ। यहाँ चाहिँ do not touch window भनेको छ होइन, सिसालाई छुन नहुँदो रहेछ। यतापट्टि चाहिँ यस्तो छ, ट्याक्क यहाँ बसेर हेर्नु पुरै दिवारभरि माछै माछा। ल यता पनि यस्तो छ, दुईतिर ल माथि पनि रहेछ नि, यहाँ माथि पनि ल देख्न सकिन्छ, यता माथि पनि छ नि। ल हेर्नु यहाँ माथिबाट पनि यस्तो पुरै भित्तो छैन, भित्तैभरि पुरा माछै माछा होइन, सिसाले यस्तो दामी बनाएको होला। यहाँ चाहिँ गोल्डन कलरको माछा रहेछ। वाह, दामी दामी। यहाँबाट हेर्दा त उहाँ भित्रैसम्म देखिन्छ नि त, उतैसम्म छ देखिन्छ नि, तर यहाँ सिसा छ, तर कहाँसम्म छ होइन। ल भित्र हेरौँ त, धेरै टाढैसम्म छ जस्तो छ त यो त। यस्तो रहेको छ, रमाइलो लाग्यो होइन। यहाँ तल पनि ल हेर, तल पनि माछा कुदिरहेको छ हिँड्ने ठाउँमा। माथि पुरा हेर्नु यस्तो। यहाँ चाहिँ यस्तो रहेछ। यहाँबाट चाहिँ यसरी माछाहरू हेर्नु। माछा कति धेरै छ यहाँ।
किसकी कह रहा था ना, इसका मुंह कैसा है?
त मरेछ क्या, त्यो चाहिँ हिँड्दै हिँडेको छैन, त्यो ठुलो चाहिँ। यहाँ पनि रहेछ। यो चाहिँ किड्सहरू खेल्नको लागि, बच्चाहरू खेल्नको लागि चाहिँ किड्सहरूको मात्रै होला यो। यहाँ चाहिँ यता पनि रहेछ। यहाँ यसरी देख्न सकिन्छ, चारैतिर सिसै सिसाले पुरा कोठाभित्र होइन यस्तो बनाएको रहेछ कि। ल अब रुममा पनि जानुपर्ने हुन्छ होइन, टाइम पनि थुप्रो भइसक्यो, 9:30 भइसकेछ। म चाहिँ 2 बजेबाट खुल्छ भनेर चाहिँ म दिउँसो हिँडिसकेको थिएँ। 2 बजे खुलेन होइन, 8 बजे 8:30 बजे मात्रै खुलेको हुनाले चाहिँ यो अब 9:30 भइसक्यो होइन। 9:30 भइसकेपछि अब म चाहिँ रुमतिर लागेको। यहाँ चाहिँ माछा यस्तो छ, यहाँबाट चाहिँ दामी देखिँदो रहेछ। ल म चाहिँ फाइनल्ली झरेँ होइन, झरेर म अब घरतिर लाग्छु। सब्सक्राइब पनि गरिदिनु होला।
छ कति भेटेको यहाँ पनि। The scientific centre एकदम रमाइलो लाग्यो होइन। प्लिज तपाईँहरू पनि आउनु घुम्नको लागि एकदम रमाइलो छ। अहिले चाहिँ डिस्काउन्टमा चाहिँ 2.5 रहेछ। म पनि मजाले घुमेर निस्केँ। यस्तो छ। म चाहिँ साइन्टिफिक सेन्टर, सालमियाको साइन्टिफिक सेन्टरमा घुम्नको लागि निस्केको छु। अब चाहिँ घर जानको लागि म चाहिँ निस्केको होइन, अब घरतिर लाग्नु पऱ्यो। यसले चाहिँ खप्रा कुकुर डोराएर हिँड्दैछ। अब यहाँबाट बस पाइन्छ कि पाइँदैन, टाइम पनि 10 बज्न लागिसक्यो। र म फेरि बस पाएन भने फेरि जानु पर्ने हुन्छ। नजिकै छ तर होइन, नजिकैमा पुगेछ, टाढो अब 10 मिनट जतिको बाटो छ, हिँडेर पनि पुगिन्थ्यो होला, तर बसमै जाउँ। अब बस आउँछ कि आउँदैन हेरौँ। म चाहिँ बाटोमा बस कुरिरहेको छु अनि अब बस होइन आउँछ के गर्छ, टाइम पनि 10 भइसक्यो। म चाहिँ अब बाटो क्रस गरेँ, बाटो एकदम खाली छ होइन, खाली खाली भइरहेको छ होइन। यताबाट चाहिँ गाडीहरू कुदिरहेको छ। जे होस् आजसम्म होइन घुमेर चाहिँ जे होस् रमाइलो लाग्यो, मजा लाग्यो, एक्लै भए पनि। है गाइज, ल म फर्केको है त, अब रुम फर्केको दुई तले बसमा चढेर रुमतिर जाँदैछु म। 10 बज्न लागिसक्यो। दिउँसै 2-3 बजीबाट हिँडेको नि त म त, अब 2 बजीबाट खुल्छ भनेर 2 बजीबाट हिँडेको, तर यो आज फ्राइडेको दिन चाहिँ 8:30 बजीबाट राति 12 बजीसम्म मात्रै खोल्ने रहेछ। त्यो हुनाले अरू दिनमा चाहिँ अब 10 बजीदेखि रातिको 9 बजीसम्म खुल्ने रहेछ, बिहान 9 बजीदेखि रातिको 10 बजीसम्म। अब फ्राइडे चाहिँ यहाँ चाहिँ यस्तो रमाइलो बनाएको रहेछ। अब ईद आउनु लाग्यो नि, त्यही भएर। अरू दिन चाहिँ तपाईँको 9 बजीदेखि 10 बजीसम्म खुल्ने रहेछ। शुक्रबार बाहेक, शुक्रबार चाहिँ 2 बजीदेखि दिउँसोको 2 बजीदेखि राति 12सम्म खुल्ने भएको थियो। आज त एकदम ढिलो भयो नि त। म चाहिँ 2 बजीबाटै खुल्ने थिएन त, तर 2 बजी आएको, 2 बजी खुल्दैन आज फ्राइडेको दिन। आज चाहिँ यो रमजानले गर्दाखेरि रहेछ, रमजानले गर्दाखेरि चाहिँ 8:30 बजीबाट राति 12 बजीसम्म मात्रै खुल्यो। ल त्यही भएर अब म रुम जाँदैछु। अब रुममा पनि आउन लागि पुगेँ म। फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। Thank you so much. Bye bye.
खत्म, bye bye, tata, good bye, गया।
और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।